ओए झगडा नगर न यार, झगडा नगर हो,
यसलाई किन हानेको?
झगडा नगर न,
मैले रक्सी नखा भनेको गाडीमा? ओइ गाडीमा रक्सी नखा भनेको तिमीहरूलाई? किन हानेको तैँले?
झगडा नगरौँ है,
बस। अर्को तँलाई हात हालेको भन्दा कहिले हो? कहिले हात हालेको? कहिले हो? कसले हात हालेको? कसले हात हालेको भन्?
नगर्नु नगर्नु ब्रदर, गुरुजी
सार्वजनिक स्थलमा हात हाल्छस्?
हजुरले स्टाफ
तेरो यो
खाना हुन्न भने किन खाने? गाडीमा खाने होइन
मैले अघिदेखि देखाएको छु, मलाई ज्वरो आइरहेको, मलाई सन्चो छैन, गाडी पनि बिस्तारै बिस्तारै चलाइरहेको छु।
अहिले झरेपछि नि खाने,
त्यस्तो झगडा गर्नुहुन्न नि यार।
अहिले झरेपछि खाने हो नि।
मैले पहिले भनिरहेको छु, नखाए गाडीमा खानुहुन्न, सार्वजनिक स्थल हो, नखा भन्ने भनेको भनेको मैले।
भने सर ठिकै छ, अब खाइसकेको मान्छे किन
भन्दा भन्दा खाना हुन्न नि।
मैले गाडीमा नखा भन्ने, बाहिर खाँदा मैले के भन्छु तिमीलाई?
गाडीमा
यो कस्तो भनेपछि लेडिज छ यार, बच्चाहरू छ, अनि किन खाने?
बच्चाहरू छैन, इज्जत हुन्छ न, बुझ्यो
मैले नखा भनिरहेको छु मैले। अनि फेरि यो अनि यसलाई किन हात हालेको फेरि?
ओही हानेको
हँ?
हजुरको स्टाफ हात बुटो लिनु, बुटो लिनु। हेर त रे, यहाँ त हेलेन त रे,
इन्डियन नि त यार, नेपाल हो। हामी चाहिँ यतिखेर नवलपरासी सुनौल नजिकै आइपुगेका छौँ र यहाँबाट लगभग सुनौल 8-10 किलोमिटर, लगभग 15-20 मिनटमा पुगिन्छ भनेर गुरुजीले भनिरहनु भएको छ। र यो हामी चाहिँ रिपोर्टिङको क्रममा सुनौल जाने क्रममा एक गाडीभित्र अलिकति लफडा भयो, त्यहाँनिर गाडीभित्र केही अलिकति लफडा हातालाल जस्तो पनि देखियो र अहिले वातावरण शान्त छ। अलिकति त्यहाँ बिचमा चाहिँ रक्सीहरू खाएर केही व्यक्तिहरू चाहिँ चढेपछि नखा भन्दा भन्दै त्यहाँको गाडीको स्टाफसँग अलिकति मुख साटो साटो भएपछि हातहालालको सम्मको स्थिति भयो। यो विषयमा चाहिँ छोटो यही गाडी चालक गुरुजीसँग छोटो कुराकानी गर्न गइरहेको छु। गुरुजी, त्यो खासमा त्यो अलिकति लफडा भयो नि, त्यो कसरी भयो त्यो खासमा चाहिँ छोटो छोटो भनिदिनु, कसरी भयो?
तपाईँको 6 जनाहरू चाहिँ उनीहरू फ्रेसमा थियो, उनीहरूले केही पनि खाएको थिएन। काउसलीमा आयो, लगभग त्यसमा 5-10 मिनट चाहिँ गाडी रोकायो उनीहरूले। गाडी रोकायो, गाडी रोकायो, किन रोकायो भन्दा टोइलेट जानु भन्यो, टोइलेट गएर हिँड्छ उनीहरू चाहिँ रक्सी खान गएर हिँड्छ। अनि त्यहाँपछि आइयो फेरि चोरमारामा गाडी रोक्यो, चोरमारामा नै उनीहरूले रोकायो गाडी। चोरमारामा गाडी रोकाएपछि चाहिँ त्यहाँपछि रक्सी खानै गयो। जुम्कीबासमा आइयो, जुम्कीबासमा आएपछि चाहिँ उनीहरूले चाहिँ त्यहाँ पनि रक्सी नै खायो। अनि एकजना आउनु ढिलो गऱ्यो, अगाडि आएर पम्पमा तेल हालियो। तेल हाल्दा चाहिँ एउटा चाहिँ बियरको बोतल बोकेर चाहिँ आयो। मैले भने ओ सार्वजनिक स्थल हो, सार्वजनिक यातायातमा चाहिँ खाना अलाउड छैन, तिमीहरू नखाऊ, तिमीहरू पहिल्यै खाइसक्यौ भने मैले। अनि त्यहाँपछि नखाऊ भन्दा भन्दा नि उनीहरूले गिलासमा हालेर खोलेर चाहिँ खान थाल्यो। अनि मेरो कन्ट्र्याक्टरले चाहिँ उनीहरूको बियरको बोतल चाहिँ बाहिर फालिदियो। बाहिर फालिदिएपछि चाहिँ ऊ पछि पछि आएर चाहिँ हातपात भयो। हातपात भएपछि कन्ट्र्याक्टरलाई पिट्यो। त्यहाँ चाहिँ म गएँ, छुट्याउनु खोज्दाखेरि चाहिँ अनि मसँग पनि पऱ्यो, मसँग पनि झगडा भयो, हात हाना नै भयो, उनी हाल्यो मैले नै हालेँ। त्यही हो भएको चाहिँ।
अनि त्यही त अब
अब पुलिस चौकी रिपोर्ट गरौँ भनेको, अनि मिडियाहरूले चाहिँ नगरौँ, अब एकचोटिलाई माफ गरौँ, एकचोटिलाई छोडिदिउँ भनेर भन्नु। अनि त्यही भएर चाहिँ अहिले मैले पुलिस चौकी चाहिँ रिपोर्ट चाहिँ गरेको छैन।
त्यही त अलिकति खाएको बेलामा अलिकति त्यस्तो खालको
त्यही हो, उनीहरू चढ्ने बेलामा चाहिँ फ्रेसै थियो,
ए बिचमा खाएछन्।
बिचमा गाडी रोकाउँदै खाँदै गरेको उनीहरूले, काउसतीमा, चोरमारामा, जुम्कीबासमा।
त्यही त यसमा अलिकति समस्या पनि भयो बिचमा।
उनीहरू खाने चढ्ने बेला त उनीहरू फ्रेसै थियो, बिच बिचमा गाडी रोकाउँदै खाँदै गरेको।
अब त्यही त
किन सार्वजनिक यातायातमा त रोकाउँदै खाँदै गर्नु पाइन्न नि। गुटखा पुकार खाएर त भित्र पुग्न पाइन्न सार्वजनिक यातायातमा। लेडिज हुन्छ, बच्चा हुन्छ, बुढाबुढी वृद्धहरू हुन्छन्। अब तपाईँ आफै सोच्नुहोस्, अब मैले गल्ती गरेँ कि अब मैले राम्रै गरेँ?
होइन, गल्ती भन्दा नि कुनै पनि
किनकि मैले पहिल्यै सम्झाइ भ्याएको उनीहरूलाई, नखाऊ है गाडीभित्र नखा नखा है भनेको मैले पहिले।
होइन, यात्रामा कहिलेकाहीँ कहिले नचाहँदा नचाहँदै पनि एक्सिडेन्ट हुन्छ कि। अब एक्सिडेन्ट भनेको चाहेर हुँदैन नि त, त्यसलाई चाहिँ अब धेरै ठुलो रूपमा पनि लिनु हुँदैन होइन। उनीहरूको साथीहरूको चाहिँ प्रहरीमा गयो भने हामीलाई पनि तनाव हुन्छ भनेर उनीहरूको साथीहरू दुई तिनजना थिए होइन। त्यही भएर चाहिँ उनीहरूलाई प्रहरीमा नजाउँ भनेर तपाईँलाई पनि मैले उनीहरूकै आग्रहमा पनि तपाईँलाई चाहिँ आग्रह गरेको। कति कुराहरू चाहिँ एक्सक्युज गर्ने पनि हुन्छ, उनीहरू पनि एउटा फ्यामिली लिएर साथीभाइ कता एउटा उनीहरू पनि हिँडिरहेको हुन्छ होइन।
होइन, यदि मलाई
त्यही भएर चाहिँ कति कुरा चाहिँ एक्सक्युज गर्ने ठाउँ छ भने गर्नु पनि पर्छ कि मान्छेलाई सुध्रिने बाटो पनि दिनुपर्छ भन्ने एङ्गलबाट चाहिँ मैले तपाईँलाई सम्झाएको हो कि।
होइन, तपाईँहरूले भिडियो गरिसक्नुभयो, भोलि बिहान यिनीहरूलाई त मलाई भोलि बिहान कम्प्लेन आयो, पुलिस रेकर्डमा आउस भयो भने त मैले यिनीहरूलाई कहाँ समात्न जाने? अहिले पुलिस केस गरेपछि त यिनीहरूको रेकर्ड जम्मै फाइल हुन्छ, फाइल बन्छ, फाइल बनेपछि भोलि बिहान तपाईँहरूले पनि युट्युबमा फेसबुकमा अपलोड गर्नु भने मैले बोल्न त पाउँछु नि त। पुलिस रेकर्ड छ, हेर्नुहोस्।
होइन, तपाईँलाई मैले त राम्रोसँग भनेरै सम्झाएरै तपाईँ बुझ्नुहुन्छ नि त। कहिलेकाहीँ समस्या हुन्छ तर एक्सक्युज गर्ने ठाउँ छ भने बिचरा तिनीहरूले पनि एकदम हामीलाई आग्रह गर्यो कि हामी मिडियाबाट हो भनेपछि सम्झाइदिनु गुरुजीलाई, अब गल्ती गरिहाल्यो भाइले होइन, खै के रोगी छ भनेर भने कि उनीहरूले, के बिरामी छ,
त्यो त मैले मानेँ, ल तपाईँले भन्नुभएको त मैले मानेँ, तर
के बिरामी छ भनेर भने कि तिनीहरूले, के बिरामी छ अलिकति बेला बेलामा त्यही पनि खाएको बेलामा गल्ती भयो, प्रहरीमा गयो भने समस्या हुन्छ भनेर उनीहरूले भने। त्यसपछि तपाईँलाई चाहिँ अब तपाईँ पनि आगो भइरहनु भएको थियो होइन, त्यही भएर कति कुराहरू
होइन, उसले मैले पहिले भनेपछि उसलाई रक्सी नखाए, सार्वजनिक यातायातमा रक्सी नखा, लेडिज छन्, वृद्ध छन्, सबै छन् गाडीमा। त्यही माथि रिजर्भको गाडी होइन, कालो प्लेट हो गाडी हो, रातो प्लेट भएको भने आफ्नो गाडी पर्सनल गाडी खायो भने केही फरक पर्दैन। सार्वजनिक यातायातमा त्यस्तो गर्न मिल्छ होला र?
कहिलेकाहीँ यस्तो खालको लफडाहरू भइरहेको हुन्छ होला नि। के छ फर्स्ट टाइम हो होइन?
कहिल्यै भएको थिएन, फर्स्ट टाइम हो आज, फर्स्ट टाइम।
फेरि यो दर्शकहरूले फेरि मलाई नै गाली गर्नुहुन्छ होला यहाँनिर, फेरि हेर्दाखेरि फेरि यसरी चलाउँदा चलाउँदै कसरी कुरा गरेको भनेर। फेरि होइन, यो चाहिँ नर्मल कुराकानी हो, हामी छेउमै बसेर पनि त गुरुजीहरूसँग कहिलेकाहीँ कुरा गरिरहेको हुन्छौँ नि त नर्मल होइन।
त्यो त कुरा गर्न सकिन्छ।
त्यत्रो चाहिँ त्यत्रो कम्फर्ट नहुने खालको छ भने भन्नुहोस् तपाईँले पनि होइन।
होइन, मलाई त्यस्तो अनकम्फर्टेबल भएन।
अब फेरि यता कुरा गर्दै गर्दाखेरि नर्मल हाम्रो चाहिँ कुराकानी मात्रै हो, यो चाहिँ भिडियो चाहिँ मैले यो सिन मात्रै देखाइरहेको छु होइन। अब गाडी नै चाहिँ कुनै गियरै चलाउन अप्ठ्यारो, ह्यान्डलै मोड्न अप्ठ्यारो होइन।
अनि
त्यस्तो समस्या भएन,
त्यस्तो खालको समस्या भयो भने फेरि झन् समस्या हुन्छ।
त्यस्तो समस्या।
त्यही भएर फेरि दर्शकहरूले पनि यस्तो गाडी चलाइरहेको बेलामा कुराकानी नगर्दा राम्रो हुन्थ्यो भन्ने पनि सोचिरहनु भयो होला। तर यो चाहिँ अलिकति यात्राकै क्रममा यो अन the way भनौँ न, बाटोमा हिँड्दै जाँदाखेरि अचानक एक्सिडेन्ट भएको जस्तै यो पनि अब रोकेर गर्ने भन्दा पनि यो सिन मात्रै नर्मल कुराकानी मात्रै गरेको, त्यसरी अनर्थ नलिनु होला यहाँहरूले पनि। र उहाँले पनि जुन रक्सी खाएर चाहिँ उनीहरूले लफडा गरिरहेको थिए, चालकहरूसँगै झगडा गर्ने हात हालहालको स्थिति भएपछि उहाँले छुट्याउने क्रममा अलिकति केही हात हालहाल पनि भयो र अहिले सामान्य भइसकेको छ। उहाँले पनि अब प्रहरीमा नजान।
उसले आमा बाउको गाली पनि दिइरह।